कालिम्पोङ खण्ड 3 अन्तर्गत दालिमटारमा आज युवाहरूको उल्लेखनीय राजनीतिक सक्रियता देखिएको छ। स्थानीय युवाहरूले गोर्खा जनमुक्ति मोर्चा र यसको नेतृत्वप्रति खुलेर समर्थन जनाउँदै आफ्नो भावना, पहिचान र अस्तित्वको आवाज बुलन्द पारेका छन्। उनीहरूको यो समर्थन केवल राजनीतिक अभिव्यक्ति मात्र नभई वर्षौंदेखिको सङ्घर्ष, पीडा र आशाको निरन्तर यात्राको परिणामको रूपमा हेरिएको छ। युवाहरूले हामी केवल समर्थन गर्न आएका होइनौँ, हामी आफ्नो भविष्य सुरक्षित गर्न आएका हौँ भन्ने सन्देश दिँदै आफ्नो सङ्कल्प स्पष्ट पारेका छन्। उनीहरूको आवाजमा भविष्यप्रतिको चिन्ता, अधिकारको खोजी र सम्मानपूर्वक बाँच्ने चाहना प्रष्ट देखिएको छ।
चुना बगानको विषय भयो, यहाँनिर हरेक कुरोको विषयहरू आज हेर्नुहोस् यति राम्रो गोरुबथान झन् यति राम्रो छ, यहाँनिर ठुलो मार्केटिङ हामीले बनाउन सक्छौँ, बुझेन? माललाई सुकाउन सक्छौँ हामी। माल बजारले जुन दुःख देख्थ्यो नि हामीलाई, त्यसलाई हेरेर हामीले माल यहाँनिर कलेज स्थापित गरेको नि, यहाँको हरेक टाउनलाई एउटा राम्रो बनाउनु हाम्रो सोचाइ नै यो थियो कि यहाँ आज पर छोइदेन बनाएको छ, के अरे अम्बेको पल्लोपट्टि फागुमा होइन, फागुमा हामी त पुरा त्यहाँ एयर ल्यान्ड गर्ने जग्गा जहाँ चाहिँ त्यो जग्गा हामीले त्यो सोचेका थियौँ। हाम्रो स्टेट भएपछि यो गर्छौँ भन्ने एउटा भिजन हुन्छ नि, तर आज त्यहाँनिर अब छोइलेन बनायो, त्यसले गर्दाखेरि त्यो पोसिबल भएन, नत्र भने त्यो यति साह्रो पोसिबल हुन्थ्यो, किनभने नागाल्यान्डमा सानो टुक्रामा एयर ल्यान्ड गर्छ, तर त्यो त कति डरलाग्दो जग्गा होइन। हौ त्यस्तो चिजहरू हामीले हेरेर काम गरेको, तर पनि अब धेरै कुरो गर्नु छ, बिग्रेको छैन, तर अब बिग्रेको छैन भन्दैमा हामीले बाटो मिलाउनु भएन, सठिक प्रकारले काम गर्नुपर्छ। र आज तपाईँहरूले आज गोर्खा जनमुक्ति मोर्चामा माया गरेर हामी एउटै भएर काम गरौँ भन्नुको मेन तात्पर्य पनि अहिलेसम्मको जुन एउटा राजनीतिक छ, त्यो राजनीतिक तिम्रो वाक्क दिक्क भएर हो नि त, केही नहुँदा हो नि त, केही भएन, त्यसले गर्दा हो नि। तर आज हामी केही पनि छैन, हामी सत्तामा छैनौँ, सत्तामा बसेका छैनौँ, तर पनि गरिबको सेवा चाहिँ गरिरहेको हुन्छौँ, चुने छाना चाहिँ हामीले टालिरहेको हुन्छौँ। हाम्रोमा धन छैन तर मन छ, बुझ्यो नि? उनीहरूको धन छ मन छैन, फरक यति हो होइन। कमसेकम तपाईँहरूको गाउँघरमा आउँदाखेरि मैले एउटा गरिबको दुईवटा छाना फेरिदिनु पाएँ भने त्यो मेरो लागि सबैभन्दा ठुलो कुरो हो, हो कि भन्नुहोस् त? सबैभन्दा ठुलो कुरो हो नि त। यो चिज त याद गर्नुपर्यो। कसैलाई आमा लाखौँ लाखौँ पैसा दिनुपर्छ भन्ने कुरो होइन, तर एउटा गरिबको सेवा गर्नु, गरिबलाई हेल्प गर्नु सबैभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि म एकताल 9 तारिक, म 10 तारिकको मेरो उता प्रोग्राम जातिलाई उन्मुक्ति गराउनु त होइन, मेरो व्यक्तिगत विषय नै छैन, व्यक्तिगत विषय त मेरो छँदैछ, तर जातिको विषय आउँदाखेरि, यो माटोको विषय आउँदाखेरि होइन, यो क्षेत्रको विषय आउँदाखेरि चाहिँ तपाईँले कहिले पनि भुलिने चेष्टा गर्नु हुँदैन। यो चिज चाहिँ याद गर्नुपर्छ। र तपाईँहरूको हरेक दुःखमा, हरेक पीडामा अघि म साथमा रहेको हुन्छु, बुझ्यो? त्यसले गर्दा आज तपाईँहरू गोर्खा जनमुक्ति मोर्चाको परिवारमा लिनुभएको छ, यो नसम्झिनुहोस्। अघि म तपाईँलाई झन्डा थराएर तपाईँको इज्जतसँग, तपाईँको स्वाभिमानसँग ठेस पुऱ्याउँछु, यो काम म हुँदैन। म कसैलाई झन्डा पक्राएर राजनीति गर्ने व्यक्ति होइन। तपाईँ पार्टीमा आउनुभयो, दिलले आउनुहोस्, हृदयले आउनुहोस्, मनले आउनुहोस्। तपाईँलाई मैले यो झन्डा पक्राएर तपाईँको स्वाभिमानमा ठेस पुऱ्याउने काम चाहिँ गर्दिनँ। झन्डा चाहिँ यो दिलमा माया गर्नुपर्छ, हृदयमा माया गर्नुपर्छ, हो कि भन्नुहोस् त? जो पायो त्यसलाई हेर्नुहोस्, नानीको एउटा 14 वर्षको नानीलाई पनि झन्डा पक्राइरहेको हुन्छ, 86 वर्षको 90 वर्षको मान्छेलाई पनि पक्राइरहेको छ। यो राजनीति बन्द। तिमीले मलाई माया गर्नुपर्ने नि त हृदयबाट माया गर्नु पऱ्यो होइन र? तर झन्डा पक्राएर जबरजस्ती पक्रिन यो पार्टीमा आइज, त्यो चाहिँ गलत हुन्छ, गलत हुन्छ, हो कि भन्नुहोस् त? हौ त्यही चिजले गर्दाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी पनि खतम भएको कारण यो जबरजस्ती क्या। योपालि भोट देख्नुहुन्छ नि तपाईँहरूले, बुझ्यो? एउटा भुल गएको छ नि जबरजस्तीले, आशाकर्मीलाई जबरजस्तीले, आइसिडिएस
हो, दुनियाँलाई थाहा छ तपाईँको बढी गर्छ। अब बिचमा अलिकति तपाईँ यताउता केही हुनुभयो त हामीलाई पनि अब थाहा भयो कि अहिले हो के कारणले हो। अझै पनि तपाईँ उठ्नुभयो, त्यसमा हामी सबै जनसमर्थन चाहिँ तपाईँमै छ भन्नु पऱ्यो।
कालिम्पोङलाई बचाउनु सकेन भने अब ज्यादा छैन। बुझ्यो नि? इनकेस यस्तो नहोस्, त्यो गल्ती नहोस्, भगवान्ले पनि यो यस्तो चिज एउटा अगाडि नदेखाइदियोस्, तर इनकेस यो भयो भने कालिम्पोङबाट गएको।
कालिम्पोङ चाहिँ रहँदै रहँदैन, यो राख्नुहोस्, लेखेर नोट गरेर राख्नुहोस्। हाम्रो हातबाट, हाम्रो बहुसङ्ख्य कम्युनिटीको हातबाट जान्छ। सबलाई धन्यवाद, एकदम। शुभकामना।